राजा जनकको राजधानी जानकी माता जन्मेको ठाउँ, भगवान रामले धनुष तोडेर चाहिँ नि सीता धनुष तोडेपछि स्वयंवरमा सीतालाई बिहा गरेको ठाउँ अत्यन्तै ऐतिहासिक, धार्मिक र अत्यन्तै महत्त्वपूर्ण यो ठाउँ हो जनकपुर। त्यसकारण चाहिँ नि यो ठाउँका दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू सबै सौभाग्यशाली हुनुहुन्छ। यस्तो महान राजा जनकको ठाउँ जानकी भगवान रामकी धर्मपत्नी जानकी जन्मेको ठाउँ र भगवान रामले पनि बिहा गरेको र धनुष समेत तोडेको चाहिँ जो कुरा छ, यो अत्यन्तै ऐतिहासिक राम्रो कुरा हो यो। त्यसकारण चाहिँ नि यहाँका निवासी भन्दाखेरि यो जनकपुर मात्रै होइन, सम्पूर्ण यहाँका मैथिलवासीहरू, दाजुभाइहरू, भाषाभाषीहरू सबैलाई जानकीलाई मैथिली पनि भन्ने चलन थियो पहिले पहिले। त्यस कारण चाहिँ नि यो अत्यन्तै सुन्दर ठाउँ, अत्यन्तै यो चाहिँ नि विकसित भाषा मैथिली बोलिने ठाउँ र साथसाथै पौराणिक ठाउँ भएको हुनाले यसको धेरै महत्त्व छ। त्यसैले मैले अघि भनेको थिएँ, मधेस प्रदेशमा त जनक प्रदेश राखे भइहाल्थ्यो नि भनेको थिएँ वास्तवमा। त्यस्तै चाहिँ नि मधेस प्रदेशमा त जानकी प्रदेश राखे भइहाल्थ्यो भनेर मैले भनेकै हो। हेर्नुहोस्, त्यस कारण चाहिँ नि यो अत्यन्तै महत्त्वपूर्ण हो। जनक सानो राजा होइन। हेर्नुहोस्, आज जनकको चाहिँ नि कुरा भन्दाखेरि वा यो पूर्व पनि यो चाहिँ नि सिङ्गापुर, मलेसिया सबै ठाउँमा जनकको चाहिँ नि त्यस्तो कम्बोडियामा जनकको राजधानी रहेको पनि मानिन्छ। त्यसैले चाहिँ नि त्यहाँको राजा यताको अर्को थाइल्यान्डको राजा त आफू जनकै सन्तान भन्ने पनि गरेको छ। त्यसै कारण चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण ठाउँमा हामीहरू आएका छौँ।